दर्शकवृन्द नमस्कार। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङविरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमा फ्लोर क्रस हुने आशंकामा रहेका दलहरूले आफ्ना सांसदहरूलाई सुविधा सम्पन्न रिसोर्टमा राखेका छन्। काङ्ग्रेस, माओवादी र जसपाले आफ्ना सांसदहरूलाई मंगलबारदेखि पोखराको रिसोर्टमा राखेका हुन्। काङ्ग्रेस र माओवादी केन्द्रका सांसदहरू लेकसाइड स्थित कुटी रिसोर्टमा छन्। जसपाले भने आफ्ना प्रदेशसभा सदस्यलाई कुटी नजिकैको अर्को होटलमा राखेको छ। अविश्वास प्रस्तावमा हस्ताक्षर गरेकाहरूको संख्या नघटोस् भनेर साथीहरूलाई एकै ठाउँमा राखिएको हो, एकजना प्रदेशसभा सदस्यले भनेका छन्। माओवादी केन्द्रका प्रदेशसभा सदस्य दीपक कोइरालाले अविश्वास प्रस्ताव अत्याधिक मतका साथ पारित गर्ने विषयमा छलफल गर्न एकै ठाउँ भेला भएको बताए। उनले भने, एक ढिका भएर जाने र अविश्वासको प्रस्ताव पारित गर्ने भन्ने कुरा भएको छ। उनले अविश्वासको प्रस्तावको पक्षमा 32 भन्दा बढी प्रदेशसभा सदस्यहरूले मत दिने दावी समेत गरे। दीपक गुरुङले म एमालेमा छैन, स्वतन्त्र छु भनिसकेको सन्दर्भ र राष्ट्रिय जनमोर्चाले पनि पक्षमा भोट हाल्छु भनिसकेको सन्दर्भमा स्पष्ट बहुमत पुग्छ। कोइरालाले भने 32बाट घट्ने सम्भावना छैन, 33-34 जनासम्म पुग्न सक्छ। गण्डकीमा 3 प्रदेशसभा सदस्य रहेको जनमोर्चाको समेत भोट पाउँदा अविश्वासको प्रस्तावको पक्षमा 31 मत हुन्छ, जुन मुख्यमन्त्री गुरुङ नेतृत्वको सरकार ढाल्न पुग्ने संख्या हो। एमाले नेता गुरुङ विरुद्ध नेपाली काङ्ग्रेसका 15, माओवादी केन्द्रका 11 र जसपाका 2 सांसद गरी 28 जनाले यही वैशाख 2 गते अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। गण्डकीमा नेकपा एमालेका 27 सांसद छन्। गण्डकी प्रदेश सभाको विशेष अधिवेशनमा मंगलबार मुख्यमन्त्री गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव टेबल भएको थियो। नयाँ मुख्यमन्त्रीको रूपमा काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेललाई प्रस्ताव गरिएको छ। मंगलबार नै अविश्वासको प्रस्तावमाथि मतदानमा जाने विपक्षी दलको चाहना भए पनि बुधबार मात्र मतदान हुने सांसदहरूले बताएका छन्। जनमोर्चाले भने अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेको छैन, तर पनि अविश्वासको प्रस्तावको पक्षमा उभिने बताउँदै आएको विपक्षी दलका नेताहरूको भनाइ छ। मेषलाल श्रेष्ठले अविश्वासको प्रस्तावको पक्षमा रहेका सबै दलहरू मिलेर जाउँ भनेर एकै ठाउँमा भेला भएको बताएका छन्। जसपाका प्रदेश सभा सदस्य हरिशरण आचार्यले आफूहरू काङ्ग्रेस र माओवादीका सांसदहरू बसेको रिसोर्टमा नबसे पनि अविश्वासको प्रस्तावको पक्षमा भने मत हाल्ने बताएका छन्। जसपाले सत्ता समीकरणको विषयमा लिखित सहमति माग गर्दै आएको छ। यद्यपि लिखित सहमति हुन सकेको छैन। लिखित भयो भने सहकार्य गर्न सजिलो हुन्छ, त्यसैले दीर्घकालीन रणनीतिक हिसाबले अगाडि बढौँ भनेर हामीले भनेका हौँ। आचार्यले भने लिखित भयो भने सरकारमा पनि सहकार्य गर्न सकिन्छ। नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य कोइराला भने मन्त्रालय बाँडफाँड अहिले आफूहरूको प्राथमिकतामा नरहेको बताउँछन्। मन्त्रालय बाँडफाँड प्राकृतिक न्यायको सिद्धान्तको आधारमा हुन्छ। कोइरालाले भने अविश्वासको प्रस्ताव पारित भएपछि त्यसमा छलफल हुन्छ। यसैबीच नेकपा एमालेका नेता माधव कुमार नेपाल सहित 4 नेताले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले नेपाल सहित 4 नेताहरू भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेले रिट निवेदन दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै 15 दिनभित्र जवाफ दिन निर्देशन दिएको हो। सर्वोच्चले निर्वाचन आयोग, प्रधानमन्त्री केपी शर्मा ओली, एमाले महासचिव ईश्वर पोखरेल, सभामुख संघीय संसदको सचिवालयलाई 15 दिनभित्र मुद्दामा उठाइएका विषयमा जवाफ दिन आदेश दिएको छ। इजलासले पार्टीले कारबाही गरी नसकेको भन्दै अन्तरिम आदेश दिन पर्ने बताएको छ। रिट निवेदनमा संवैधानिक आयोगमा अभिलेखीकरण भएको दलको संरचना, पदाधिकारी र विधान दलको अन्तरिम विवरण भएको उल्लेख गर्दै भनिएको थियो, त्यस विवरण विपरीतका सबै काम कारबाही र निर्णयहरू गैर संवैधानिक, गैर कानुनी र पार्टी विधान विपरीत हुने देखिन्छ। प्रधानमन्त्री ओलीले गरेको कथित कारबाही र त्यस अघिको स्पष्टीकरण समेत स्वतः गैर कानुनी भएकोले त्यस्ता सबै काम कारबाहीहरू उत्प्रेषणको आदेशद्वारा बदर गर्नुपर्ने देखिन्छ। पार्टीका अध्यक्ष ओलीको निर्देशनमा महासचिव ईश्वर पोखरेलले गत फागुन 28 गते करिब एकै प्रकारको कथित स्पष्टीकरण माग गरेको र यसरी सोधिएको स्पष्टीकरणको जवाफ दिएकामा कुनै वास्ता नगरी त्यसको मूल्याङ्कनबारे कमिटीमा छलफल एवं परामर्श समेत नगरी गत चैत्र 16 गतेदेखि पार्टीको साधारण सदस्यबाट 6 महिनाका लागि निलम्बन गरिएको कार्य गैर संवैधानिक भएको निवेदनमा उल्लेख भएको थियो। सर्वोच्च अदालतको फैसला गत फागुन 23 को फैसलापछि नेपाल कम्युनिस्ट पार्टी नेकपा ऋषि कटेलको ठहर भएपछि एमाले 2075 जेठ 3 को पूर्व अवस्थामा फर्केको हुँदा त्यस बखत निर्वाचन आयोगको अभिलेखमा कायम नेकपा एमालेको केन्द्रीय कमिटी र पदाधिकारी संख्या यथावत रहेको दावी रिटमा छ।
यता जनता समाजवादी पार्टी नयाँ गठबन्धनबारे अन्यलमा रुमलिएको छ। केपी ओली सरकारलाई नै समर्थन गर्ने कि नयाँ सत्ता समीकरण बनाउने भन्नेमा जसपाभित्र दुई धार देखिँदा निर्णय हुन नसकेको हो। जसपाले निर्णय नगर्दा काङ्ग्रेस नेतृत्वमा नयाँ गठबन्धन बनाउने प्रयास सफल हुन सकेको छैन। संसदको चौथो दल जसपाभित्र ओली सरकारलाई नै समर्थन गर्नुपर्छ भन्ने एउटा धार देखिन्छ भने नयाँ गठबन्धन निर्माण गरेर ओली सरकारलाई विस्थापित गर्नुपर्ने भन्ने अर्को धार देखिन्छ। समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीचको एकताबाट बनेको जसपा आगामी सत्ता राजनीतिलाई लिएर पनि महन्त राजेन्द्र र उपेन्द्र बाबुराम गरेर दुई खेमामा विभाजित भएका छन्। महन्त राजेन्द्र समूह आफूले उठाएका मुद्दाहरू समाधान भएमा केपी ओली नेतृत्वको वर्तमान सरकारमा सहभागी हुन वा सरकारलाई सघाउन आफूहरू कुनै कठिनाई नमान्ने बताएको छ। मुद्दाहरू समाधान र सत्ता कार्यको निम्ति सरकार जसपाले वार्ता टोली मार्फत पनि कार्य गरिरहेको छ। नेकपा एमाले र जसपाको गठबन्धन बनेमा त्यो दुई दलको मात्रै गठबन्धन हुनेछ। अर्कोतिर काङ्ग्रेस, माओवादी केन्द्र र जसपाको गठबन्धन भएमा त्यो तीन दलको गठबन्धन बन्नेछ। तीन दलीय गठबन्धन भन्दा दुई दलीय गठबन्धनमा जसपालाई बढी सत्ता हिस्सेदारी मिल्ने देखिन्छ। त्यही भएर जसपाको महन्त राजेन्द्र समूह प्रधानमन्त्री ओलीसँग आफूलाई बढी सहज महसुस गरिरहेका छन्। जसपाको अनिर्णित अवस्थाले काङ्ग्रेस नेतृत्वमा नयाँ गठबन्धन बन्न नसक्दा एकातिर मुलुकको राजनीतिले गति लिन सकिरहेको छैन भने अर्कोतिर प्रधानमन्त्री केपी ओलीले पनि जसपाले आफैलाई समर्थन गर्छ भनेर ढुक्क हुने अवस्था छैन। कतिपयले त सत्ता राजनीति बारेको यही अन्तरसङ्घर्षले जसपा फुट्न सक्ने आकलन समेत गरिसकेका छन्। दर्शकवृन्द नमस्कार। काठमाडौँ उपत्यकाका तीनवटा जिल्ला प्रशासन कार्यालयले दिँदै आएको अत्यावश्यक बाहेकका सेवा एक साताका लागि बन्द गर्ने निर्णय गरेको छ। आइतबार बसेको काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले जिल्ला प्रशासन कार्यालयबाट प्रदान हुने अत्यावश्यक बाहेकका सेवा एक साताका लागि बन्द गर्ने निर्णय गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले सोमबारदेखि नै लागू हुने गरी एक साताका लागि अत्यावश्यक बाहेकको सेवा बन्द गरिएको बताएका छन्। उनका अनुसार बैठकले बढी भिडभाड हुने कार्यालयलाई पनि साप्ताहिक रूपमा सेवा प्रवाहको कार्यतालिका बनाई आलोपालो विधिबाट सेवा दिन आग्रह गरेको बताइएको छ। यस्तै सरकारले देशभरका विद्यालय तथा शिक्षालयहरूका पूर्व निर्धारित सबै परीक्षा स्थगित गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसी को आइतबार बसेको बैठकले भौतिक उपस्थिति हुने पूर्व निर्धारित सबै परीक्षा अर्को आदेश नआएसम्मका लागि स्थगित गर्ने निर्णय गरेको हो। भौतिक रूपमा उपस्थित नभई भर्चुअल र वैकल्पिक माध्यमबाट पठन पाठन भने जारी राख्ने निर्णय भएको सीसीएमसी सचिवालयका संयोजक डाक्टर खगराज बरालले जानकारी दिए। कोरोना भाइरस कोभिड-19 को बढ्दो संक्रमण नियन्त्रणका लागि प्रतिबन्धात्मक आदेश गर्दै उपत्यकासहित ठूला सहरहरूमा विद्यालय बन्द गरेको सरकारले चालु परीक्षाहरू नरोक्ने निर्णय गरेको थियो। तर परीक्षाका नाममा भिडभाड भएको भन्दै एमसीसीले तत्कालका लागि सबै परीक्षा रोक्नुपर्ने निष्कर्ष निकालेको थियो। बैठकले संक्रमणको अवस्था हेरेर लकडाउनबारे निर्णय गर्ने अधिकार जिल्ला कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्र सीसीएमसीलाई दिन सिफारिस गरेको छ। पहाडमा 200 र सहरी क्षेत्रमा 500 सक्रिय संक्रमित भएमा डीसीसीएमसीले निषेधाज्ञा गर्न सक्ने गरी सिफारिस गरिएको एक अधिकारीले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आइतबारको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकाका तीनवटा जिल्लाका साथै मोरङ, पर्सा, कास्की, दाङ, बाँके र रूपन्देहीमा सक्रिय संक्रमितको संख्या 500 नागेको छ। यस्तै हवाई आवागमनबाट नेपाल आउनेहरूलाई 14 दिन अनिवार्य क्वारेन्टाइनमा राख्न सिफारिस गरिएको छ। ट्रान्जिट उडान रोक्न र स्थल मार्गबाट हुने आवागमनमा पनि कडाई गर्न सिफारिस गरिएको छ। यस्तै काठमाडौँ उपत्यकाका तीनवटा जिल्लामा निषेधाज्ञा लाग्ने भएको छ। सोमबार काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख अधिकारीहरूले गरेको बैठकले खाद्य पदार्थ र औषधि पसल बाहेकका अरू पसल बन्द गर्ने निर्णय गरेसँगै ठापठुप भएका छन्। आइतबार कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको सचिवालयको बैठकले वैशाख 16 देखि उपत्यकामा निषेधाज्ञा गर्न सुझाव दिएको थियो। तर मङ्गलबार वैशाख 14 गतेदेखि नै निषेधाज्ञा लगाउने विषयमा छलफल भइरहेको उपत्यकाका एक प्रमुख जिल्ला अधिकारीले बताएका थिए। यस्तै पछिल्लो 24 घण्टामा थप 3122 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। थप 28 जनाको पनि मृत्यु भएको खबर आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9292 PCR परीक्षणमा 3032 र 786 एन्टिजेन परीक्षणमा 90 जना गरी 3122 जनामा संक्रमण पुष्टि भएको हो। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमित संख्या 19,382 पुगेको छ, जसमध्ये 17,788 जना होम आइसोलेसनमा र 1594 जना संस्थागत आइसोलेसनमा रहेका छन्। आइतबारसम्म 252 जनालाई आइसियुमा र 65 जना भेन्टिलेटरमा उपचार भइरहेका छन्। पछिल्लो 24 घण्टामा 9 वर्ष मुनिका 62 र 10देखि 19 वर्षसम्मका 278 जनाको कोरोना सङ्क्रमण पुष्टि भएको खबर आएको छ। दर्शकवृन्द नमस्कार। नेकपा एमालेकी नेता भगवती चौधरीले जिल्ला इन्चार्जको जिम्मेवारी नदिएकोमा असन्तुष्टि जनाएका छन्। शुक्रबार बालुवाटारमा भएको एमाले अध्यक्ष केपी ओली पक्षको बैठकले केन्द्रीय सदस्यहरूको कार्य विभाजन टुङ्गो लगाएको छ। चौधरीले सुनसरी जिल्ला इन्चार्जमा दावी गरेकी थिइन्।